ल अहिले चाहिँ हामी यता पास्टर मणि सुन्दर सरको चर्चमा अहिले जाँदैछौँ, रामपुर, उदयपुरको रामपुर। त्यहाँ जाने अनि त्यहाँ बस्ने, किनभने बेलुका माथिको सेसन बेलुका हुने हो। अनि बेलुका जाने माथि बाइकमा। भिडियो अपडेट गर्दै गर्छु। ओके, यो पनि तराई नै हो है गाइजहरू।
त्यो तेल मैले कतिमा ल्याएको थाहा छ? 1800मा ल्याएको, 1800। अनि त्यति हो। अनि नानी त्यसो हात काट्छ तिमीले?
अहिले त कति पुगिसक्यो है होइन?
त्यो तेल एकदम हेभी दाम फेरि 1800।
यो चर्च अर्पण आएको थियो क्या, पहिला यो
होइन, पहिला उता पनि थियो, उता पनि छ, अगाडि उताको त खोलेको छैन होला।
अनुग्रह निसी रहेछ।
तपाईँलाई गर्मी भएन?
बानी नै त्यस्तो हुन्छ, बानी नै त्यस्तो हुने भने।
तपाईँहरूलाई कस्तो ज्याकेट लगाएर हो र? अन्त पसिना छैन मलाई त।
ल विश्वासीहरू आउँदै हुनुहुन्छ।
अब भयो मान्छे भनेर अब हामीलाई थाहा भएन नि त यसो गर्ने भनेर है। म त
शेखर भाइको बिहे बेला आउँदा त म त अनि रोएको जस्तो भएको नि, घरि घरि जति पुसे नआउँदै झरे झरे गर्छ त।
हो र, त्यस्तै भएको छ।
राम्रो भयो।
म त अलिक लुगाहरू त्यस्तै ल्याउँथेँ नि त, अलिक पातलो पातलो सेतो खाले।
यो कबर स्थान
एउटा भिडियो बनाउन भाइ।
चन्द्र कुमार राई।
ल बस बनाउनु त
ल चर्चको प्राङ्गण चाहिँ यो अनुग्रह निसी चर्चको प्राङ्गण, यो अनुग्रह निसी।
बच्चाहरूलाई पठाइदिनु पऱ्यो कि तपाईँ बनाउनु नभए मलाई पठाइदिनु हुन्छ तपाईँले।
ल हेर्नु धानबारी, अनि यहाँ मान्छे बस्ने। हेर्नु नरिवलको बोट, नरिवल मैले नरिवलको बोट इन्डियामा देखेको थिएँ, यहाँ त कति धेरै रहेछ यहाँ झन्। यो लिचीको रुख, लिची चाहिँ फलेको छैन क्यारे। यो यसरी झरेर लाग्छ टाउकोमा, ट्वाङ पाऱ्यो भने थलो पार्छ। यो चितला सबै झर्दो रहेछ यसरी नरिवल। यहाँ केरा, एउटा सानो बगैँचा जस्तै बनाउनु भएको रहेछ हाम्रो पास्टर बुवाले यहाँ। यहाँ बाख्रा पाल्ने ठाउँ रहेछ। मान्छे बस्ने घर चाहिँ यहाँ तलकै जति माथि बस्ने घर। कति धेरै बिरुवाहरू लाउनु भएको छ यहाँ। गेटबाट स्वाट्ट छिर्ने। यहाँ नरिवल, यो नपाकेको नरिवल झरेर यहाँ बसेको। यो उदयपुर जिल्लाको रामपुर भन्ने ठाउँ यो। यहाँ कति धेरै उयो जति छ धानहरू। ए हेर्नु कहाँदेखि कहाँसम्म छ त्यहाँ धानबारी धानबारी। चर्च चाहिँ ऊ तल रहेछ। रमाइलो पो छ त यता त, तर चितवन पर्छ जस्तो गर्मी चाहिँ छैन, किन सायद यो बस्ने ठाउँ अलि रुखहरू भएर होला धेरै होइन। काठजुम पो भन्छ त। कुछ तो कहिए, क्या बोल्न चाहते हो आप?
त्यहाँ हेर्नु न नरिवल कति धेरै। तपाईँ त्यहाँ चढाएर झार्नु सक्नुहुन्छ।
नरिवल चरेर झर्नु पर्दैन अहिले। यहाँ नरिवलको बोटतिर बस्यो भने ठ्वाङ्ग झर्छ, आफै ट्वाङ्ग लाग्छ टाउकोमा, चिच्लाहरू सबै झर्छ के कोही कोही। ल हेर्नु,
हेर्नु यहाँ बाटोको अवस्था। अब्बुई, हिजो 10 घन्टा बाइकमा हिँड्दा पनि यति धेरै थकिए, त्यति धेरै समस्या थिएन। तर कुनाबाट हाल्नु, कुनाबाट बिस्तारै पछाडिको चुत्ता चुत्ता छोड्दै जानुहोस्। कि म झरौँ, झरौँ, म झरौँ, एकछिन पर्खनुहोस्।
जान्छ जान्छ होला।
हजुर, त्यो तल छोला नि ढुक्क। आम्मा, बिस्तारै बिस्तारै हेर्नुहोस् यहाँ बाटोको अवस्था।
चलाइरहेको भए त थाहा हुन्थ्यो होला यो बाटो, चलाइरहेको छैन, त्यही भएर थाहा नभएर गएको हो।
त्यहाँ हाम्रो दुईजना भाइहरू हुनुभएको छ, उहाँहरूलाई हामी सोध्नुपर्ने अवस्था हुन्छ। त्यो बाटो हामी कन्फ्युजमा भयौँ है। एकचोटि यता बाइक रोकेर ल बिस्तारै पक्नु, बाइक आउँछ उताबाट। जान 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 ल जान जान, यहाँबाट सर, यहाँबाट। यहाँ बिचमा त गहिरो छ, उहाँ आउनुहुन्छ नि पक्नु। हेर्नुहोस् सर यहाँ बाटोको अवस्था। आमामामा, बाटोको अवस्था हेर्नुहोस् यहाँ
त्यहीँबाट हो।
यस्तो छ हौ मैनामणिको बाटोको हालत। हेर्नुहोस् कति समस्या। हुत्याउनु न यार, हुँ यहाँ भन भन। हेर्नु साथीहरू, मैनामणिको बाटोको यात्रा साह्रै जोखिम रहेछ, एकदम जोखिम यात्रा। बाटोको हालत हेर्नुहोस् यहाँ। बाटो त गाइजहरू, बाटो त धेरै कठिन हो, यस्तो डेन्जर बाटो हेर्नु ल। आमामा, मैनामणि जाने बाटो है, पुरै खोला। यहाँ अर्को एकजना दाइको बाटो बाइक यहाँनिर उहाँलाई अलिकति डर लाग्यो अरे। अनि हाम्रो बस सरै तारिदिँदै हुन्छ, त्यही राख्दा हुन्छ हौ। बाइक तारेर भर्खर निस्किनुहुन्छ उहाँ। अनि हजुर, अनि महिना महिनाको बाटो कस्तो लाग्यो सरलाई? यो खोलामा आधी डुबेर पौडी खेलेर बाइक तार्दाखेरिको अनुभव एकचोटि हजुरले दिन सक्नुहुन्छ कि?
साह्रै नरमाइलो।
पाइप काटेर पानी निकालिराखिदिनु भएको छ, यहाँ तिर्खा लाग्छ भनेर। यत्रो अप्ठ्यारो बाटो आयो भने यहाँ हाम्रो लागि पानी चाहिन्छ भनेर यहाँ पाइपै काटेर राख्नु भएको छ।
झोला रिसाएर लडेछ भुइँतिर।
युट्युब पनि हेरिहाल्छ नि मेरो पनि। कुन डाँडो हो यो?
हामी कहाँ आइपुग्यो यही साथीहरू थाहा पाएन। हामी अझ उता डाँडा डाँडा सबै तल तल पुग्यो, हामी माथि माथि आयौँ।
विक्रम हामी चाहिँ खास त्यो देखिने त्यो कालो डाँडाभन्दा त्यो भित्र यो दुईवटा डाँडा उता काटेर आएको। तल हेऱ्यो भने सिधै कोसी छ है।
हजुर हजुर, कुन डाँडो रे? ए बाबा, हम तो को पता मालुम नै। ऊ त्यो पुल अघि त्यो कुन सहर हो भनेर हेरौँ भन्दा भन्दै ऊ तल कुनातिर पो पुगेछ त्यो त है।
हामी त्यो डिलबाट आएको।
खासमा हामी जानुपर्ने चाहिँ चुवार हासनपुर, चुवार हासनपुर के हो यो? खासमा हामी चुवार हासनपुर जानुपर्ने हो होइन? चुवार भन्ने जस्तो कुरा गर्नुभएको थियो सरले। सेल्फी डाँडा रे, ए यो पनि सेल्फी डाँडा। नेलका नपा सात बोपारे के हो यो? कुन भाषाबाट हो फेरि यो बोपारे भनेको?
एउटा एउटा फोटो
ल हाम्रो अवस्था यस्तो छ, पसिना आएर बिजोग छ।
हामी यो सेल्फी डाँडा भन्ने ठाउँ रहेछ। मैनापुरको यात्रा गर्दै गर्दाखेरि महिना महिनाको यात्रा गर्दै गर्दाखेरि हामी यो सेल्फी डाँडा, यहाँ चाहिँ लोकेसन रहेछ है साथीहरू, लोकेसन रहेछ। धेरै बाटो चाहिँ हाम्रो सिन्धुपाल्चोकको बाटो भनेको त्योभन्दा नि लगभग 40 गुणा नै रफ रहेछ हौ बाटो।
राम्रै हो, राम्रै हो, धेरै राम्रो।
महिना महिनामा हामी भर्खर आइपुगेको अवस्था।
ल स्वागत कोसेली केरा, हामी त रित्तो होइन।
ओखलढुङ्गा। ओखलढुङ्गा त कुन ठाउँ पर्छ भाइ? त्यो हाम्रो पास्टर ऊ डिबी ए ऊ हाम्रो पास्टर ऊ हाम्रो अहिलेको अध्यक्ष टेकरामको एरिया पर्छ कि पास्टर सोकरको एरिया?
हजुर हजुर, त्यसको एरिया। यो मण्डलीको नाम चाहिँ के हो पो? प्रशंसा, निसी प्रशंसा। ल नाइट समयमा यस्तो छ निसी प्रशंसा मण्डली महिना महिनी। We are here to after come to before I think 2 hour. शुभ बिहानी, गुड मर्निङ। उठ्नुभन्दा अगाडि घाम आउँदो रहेछ यहाँ।
जय मसीह।
सम्पूर्ण हाम्रो आदरणीय प्रभुको जनहरूलाई हामी चाहिँ यो उदयपुरको मण्डली, उदयपुरको प्रशंसा मण्डलीमा हामी आज बिहानी क्याम्पको सायद दोस्रो दिन भन्नुपर्छ, हामी यहाँ खडा भएका छौँ। एकदम सुन्दर छ प्रभुको सृष्टि, हेर्नुहोस् वरिपरि। यो पारी चाहिँ हाम्रो यहाँ यादव सरले, पास्टरले भने चाहिँ यो चाहिँ सबै भोजपुरको डाँडा हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो पारी सबै भोजपुर, अनि यो जुन चाहिँ पारीको डाँडा र यसको बिचमा चाहिँ तल चाहिँ दुधकोसी है, दुधकोसी बग्छ भन्दै हुनुहुन्छ उहाँले। अनि यो सुन्दर बिहानी हजुरहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। हामी वचनमा पाउँछौँ विलाप 3 अध्यायमा, हरेक दिन चाहिँ तिमीहरूको निम्ति नयाँ हुनेछ। साँच्चै नै नयाँ दिन सँगसँगै प्रभुले नयाँ काम, नयाँ आशिष अनुग्रह गर्नुभएको होस्। साँच्चै नै यस ठाउँमा आउने यो उद्देश्य योजना चाहिँ हाम्रो होइन, प्रभुको उद्देश्य र प्रभुको योजना अनुसार हामी यो ठाउँमा खडा भएका छौँ। निकै सुन्दर छ है बाटो, त्यति नै जति कठिनाइ भए पनि हामी यहाँ आउँदै गर्दा, रहँदै गर्दा, अनि यहाँको हाम्रो पास्टर, हाम्रो यहाँको विश्वासीजन आदरणीय दिदी दाईहरूसँगको मिठो भेटघाट सङ्गतिमा रहँदै गर्दा हामी चाहिँ त्यो दुःख कष्टको महसुस हामीलाई भएको छैन है। किनकि प्रभुको प्रेम, प्रभुको अनुग्रहमा कुनै कठिनाइहरू पनि हाम्रो लागि केही होइन। जब हामी प्रभुमा रहन्छौँ अनि प्रभुलाई खोज्छौँ, साँच्चै नै गलाती 2:20 भने चाहिँ अब उसो जिउने चाहिँ म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ भने चाहिँ तपाईँ र मैले ख्रिस्टलाई हाम्रो जीवनमा, हाम्रो हृदयमा जब स्थान दिन्छौँ भने प्रभुले हामीलाई हरेक परिस्थितिमा प्रभुले हामीलाई उच्चमा राख्नुहुन्छ। कहिले पनि लाजमा शरममा पार्नुहुने छैन, किन ख्रिस्ट चाहिँ हाम्रो निम्ति आउनुभयो, उहाँले हाम्रो निम्ति रगत बगाउनुभयो, उहाँले हामीलाई जीवन दिनको निम्ति। अनि तपाईँ र मेरो हृदय चाहिँ ख्रिस्टमा समर्पित हुन आवश्यक छ। हुन्छ, जय मसीह।
यो सुन्तला है, सुन्तला फलिरहेको छ है। सुन्तला, केरा। हिजो तपाईँ किनेन त्यो? हेर्नु न, मेरो चाहिँ भुइँमा फाल्नु भएको।
आज कति मानिसहरू यो समयमा कष्ट बितिरहेका छन् प्रभु। यो समयमा प्रभु उनीहरूलाई सास फेर्न पनि गाह्रो भइरहेको छ प्रभु। अनेक युद्धहरू भइरहेको छ अनि हरेक कुरा भइरहेको छ प्रभु। तपाईँले हामीलाई त्यो हरेक जाल झेलहरूबाट बचाएर प्रभु, सुरक्षा गरेर यो दिन देख्ने मौका प्रभु, यति आनन्दको दिन, यो उत्सवको दिन प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद चढ्दछौँ प्रभु। अनि आज हामी जतिजना यो तपाईँको भवनमा भेला भएका छौँ प्रभु, तपाईँको नाउँ उचाल्नलाई, तपाईँको जीवित वचन अनि पढ्नलाई, बुझ्नलाई प्रभु, अनि तपाईँसँग नजिकिनलाई यहाँ हामी भेला भएका छौँ। अनि तपाईँले नै हामीलाई सहायता गर्नुहोस्। अनि जतिजना यहाँ उपस्थित हुन सक्नुभएको छैन आफ्नै समस्याको बावजुद अनि आफ्नै कारणले गर्दा प्रभु, आफ्नै परिस्थितिले गर्दा यहाँ भेला हुन सक्नुभएको छैन, उहाँहरूलाई पनि आउने दिनहरूमा प्रभु आउनलाई तपाईँले मन दिनुहोस् प्रभु। अनि जतिजना
सानो भएका पवित्र आत्माको अगुवाई हामी मागौँ सबैजनाले। अनि जति हाम्रो प्रभुका जनहरू आउनु सक्नु भएन उहाँहरूको निम्ति हामी प्रार्थना गरिरहन्छौँ है।
रेकर्ड होइन, यसले जुम हो,
र अब भरे बेलुकाको सेवामा उहाँहरू आउनु सक्नुहुन्छ, नसक्नु भए पनि।
अब रेकर्ड भयो होइन।
एकदमै धन्यवादी छौँ हामी, किनभने हाम्रो लागि एकदमै नयाँ ठाउँ थियो। हामी भर्खर मात्रै आइपुग्यौँ, हामी हिजो भर्खर मात्रै। धेरै टाढा जस्तो पनि लाग्यो, तर प्रभुलाई महिमा होस्, उहाँले हामीलाई आनन्दित तुल्याउनु भयो। जब डाँडा काँडा चढ्दै गर्दाखेरि हामी चाहिँ एउटा भित्रपट्टि रमाहट चाहिँ भइराखेको थियो, आनन्दको कुरा चाहिँ हाम्रो मनले फिल गरिराखेको थियो। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। म तपाईँहरूको माझमा केही कुरालाई म सेयर गर्न चाहन्छु। आत्मिक क्याम्प चलिराखेको छ, त्यो तपाईँहरूलाई अवगत छ, थाहा छ। त्यसै कारणले गर्दा यहाँ लेखिएको छ, विजय जीवन विजेताहरूभन्दा पनि के भनेको छ त, महान। हामी यादव सरले भनेअनुसार म धेरै लामो बोल्दिनँ, उहाँले त समय प्रशस्त दिनुभएको छ, तर म लामो बोल्न सक्दिनँ होला है, किनभने म के बोलौँ, हामीलाई परमेश्वरले त्यो कुराको लागि छनौट गर्नुभयो जुन उहाँको उद्देश्य हामीबाट पुरा गर्नु छ। तपाईँहरू सबैजनालाई तपाईँको जीवनबाट परमेश्वरको उद्देश्य पुरा गर्नको लागि उहाँले तपाईँ हामीलाई बोलाउनु भएको छ, छान्नु भएको, छनौट भएको छ। हजारौँ लाखौँको बिचबाट तपाईँ र मलाई निकालेर ल्याउनु भएको कुरा हो चाहिँ हामी पाउँछौँ। विजेता हुने मान्छे त स्थिर हुनु पर्यो नि। म त्यो लक्ष्यमा पुग्छु, त्यहाँ पुगेर म विजय हुन्छु, त्यो व्यक्तिलाई जित्छु, त्यो अवस्थाबाट म जान्छु भन्ने कुरा हामीले स्थिर भएर चाहिँ त्यो कुरालाई समातिराख्न सकेन भने हामीले त्यो विजय पक्षमा पुग्न सक्दैनौँ, विजय हुन सक्दैनौँ। तर हामी संसारको निम्ति विजयको लागि होइन, तर ख्रीष्टको निम्ति उहाँसँग जोडिँदै गर्दाखेरि त्यो कुराको लागि, विजयको लागि चाहिँ बोलाइएकाहरू हौँ। त्यस कारणले गर्दाखेरि मैले केही कुराहरू तपाईँहरूको माझमा पोइन्ट वाइज गरेर म कुरा गर्न चाहन्छु आज है। अब एउटा प्रश्न छ, हामी चाहिँ किन विजेताहरूभन्दा अझ बढी छौँ? प्रशंसा र महिमा हामी परमेश्वरलाई गर्छौँ। त्यो कारणले होइन कि तपाईँ र म कुनै पनि जग्गामा जानुको लागि होइन, तर हामी जुन जग्गामा भए तापनि परमेश्वरको प्रशंसा र महिमाको लागि चाहिँ उहाँले हामीलाई हामीबाट त्यो महिमा लिनुको लागि हामीलाई बनाउनु भयो र बनाउनु मात्रै भएन, महिमा पनि लिनुभयो भन्ने मतलब हरेक समय हामी उहाँको नाउँलाई उच्च पार्छौँ। पहिलो सेवा सक्यो।
आई मलाई म महान पछि मलाई खा मलाई मुइन मान्नु।
कसै पनि
मेन।
ल सेवाको तयारी हुँदैछ।
नानी बाबुहरूसँग भेटघाट हुनु, प्रभुको योजना, प्रभुको उद्देश्य, अनि हामीले चाहिँ यो बाँकी समय चाहिँ सदुपयोग गरौँ। तपाईँ हामी एकअर्कामा परिचय गर्नको लागि जसरी हाम्रो सरले जसरी जुन एउटा उदाहरण दिनुभयो अनि एउटा उत्साह सरसल्लाह तपाईँहरूलाई दिनुभयो, तपाईँहरूले कसरी लिनुहुन्छ त्यो तपाईँहरूको आफ्नै भर पर्ने कुरा हो, होइन र? तपाईँ हामी चाहिँ प्रभु येशू ख्रीष्टको रगतले धोइएका पखालिएका पवित्र जातिहरू है। अनि उहाँले नै हामीलाई किन्नुभएको, उहाँले नै हामीलाई छान्नुभएको, उहाँको चाहिँ हामी उत्तराधिकारीहरू। अनि भविष्यको जमानाहरू चाहिँ के भन्छ, मण्डलीको खम्बा पनि भनिन्छ क्या। अनि हाम्रो सरले सोध्दै गर्दाखेरि ठिकै छ, तपाईँहरूको अब सानो मण्डली अहिले थोरै हुँदै गर्दाखेरि आफ्नो आफ्नो पढाइको व्यस्तता हुँदै गर्दाखेरि अब बिस्तारै बिस्तारै जुन अघिको लिडरसिपको कुराहरू भयो, भोलि यहाँबाट चाहिँ एउटा लिडरसिप भएर जवानको लागि अहिले।
सबै थोक तिमीलाई दिनेछ। हालेलुया, हालेलुया, हालेलुया।
सरको गाउँ मैना मैनी मण्डली एरिया। यहाँ चाहिँ विशेष खेतीको रूपमा नगदे बालीको रूपमा बेसार अनि अदुवा के भन्छ त्यो दाल अनि अम्लिसो पनि रहेछ। यहाँ अम्लिसो यसरी ढुवानीको लागि, तर यस भाउ नभएको रहेछ यो। यहाँ चाहिँ त्यस्तो खालको रहेछ यो। यहाँ नगदे बाली मात्रै हुने रहेछ, हल्का हल्का भन्दा पनि कति कुरा
चिसोहरू छ क्या, त्यही भएर नलैजाउँ।
चिसो त चिसो छ,
पसिनाले भिजे
हिजोको पसिना
त्यही सुकिया छैन भने अझसम्म। बाटो ठिक छ नि, छैन
बाटो त त्यही अफरोड नै हो,
अनि त्यस्तो गाड्न गुड्नु छैन भने नि।
गन्डङ गर्नु चाहिँ त्यति छैन, नर्मल हो तपाईँको बाटो। हाम्रोमा मकै पाकेर पनि आलु रोपिसक्यो, यहाँ मकै भर्खर हुँदै रहेछ है गाइसहरू। हिउँदे मकै यो चाहिँ हिउँदे मकै रोप्नु भएको रे। यहाँ जेन्जी पुस्ता छ यहाँ।
नानीहरू जानु तयार छ, म पनि यसो जानु पर्यो भनेर त्यहाँ पुग्याउनु पर्यो भनेर।
ए
यो पूर्व साइड चाहिँ
कोदो रोपेर यहाँ डाँडामा हेर्नु है गाइसहरू, यहाँ मधेसतिर चाहिँ पानी प्रशस्त पर्दैछ।
अनि यो फोटो
आमा कम पानी परेछ त हौ, हेर्नु यसको धुस्कुट पुरा पानी परिरहेछ। हामी चाहिँ जाँदैछौँ हाम्रो यादव सरको ससुरालीतिर, तपाईँको ससुरालीतिर है हामी जाँदै गरेको।
हजुर हो मेरो ससुराल दाङखा, दाङखा।
बाङ्खा दाङ
अनि यस्तो अब आज मधेसदेखि अब गाडी पनि नचल्ला जस्तो छ पहाड चाहिँ, यस्तो अवस्थामा अब छ। तर प्रभुको अनुग्रह छ, प्रभु जान्नुहुन्छ हाम्रो निम्ति। अब हामी अब जाँदैछौँ ससुरालाई भेट्नु, प्रार्थना गर्नु।
बगैँचा
हजुर हाम्रो ठाउँमा दाल खेती हुन्छ, दालहरू छ
दाल, यो दाल खेती,
सबै यो दालै दाल हो।
यो यहाँ चाहिँ दाल खेती हुने रहेछ विशेष। दाल पनि उत्पादन गरेर कलेक्सन गरेर बजारमा जाने त होला नि होइन?
बजारमा पुऱ्याउने, हजुर पुऱ्याउने।
ए
अब त यो गाउँमै घरमै हुन्छ। अनि पहिला चाहिँ त पुऱ्याउनु पर्थ्यो, अब त घर घरै उठाउँछ।
यो पनि त्यही दाल जस्तै।
लाहरी लाहरी भन्छ, दाल दाल यो दोष पुरा मालिदिए लौ,
ए यता पो आइपुगेछ नि त,
अनि दोष पुरा मालिस हौ कान्छा बान्जौ
यता पो आइपुगेछ नि त।
चलो। हजुर
पानी पऱ्यो है गाइसहरू, हामी आएको ठाउँतिर पानी पऱ्यो, हामी चाहिँ दौडिँदैछौँ।
सोल्टी भाइ के बिहान सोल्टी खाना ल।
एउटा सानो
ए ल ल सोल्टी हजुर, पानी ओइरिने भयो आज। जति चाहिँ उता उतै हावाले चाहिँ उडाएको भए हुन्थ्यो। आइसक्यो। ए उता यत्रो छ नि,
तल नि पानी, उता नि परेको रहेछ नि पानी।
उता पनि परेर यो चारै त्यसो भए घेरेर पो आएको रहेछ आज त। अनि अब
बर्खा लाग्यो, पानी पऱ्यो,
हो
हामी हिँड्दैछौँ। पानी परेपछि झुरी बतास चलेर हावा घुमेर
पुग्न लाग्यो, पुग्छ त के हो।
हामी पुगेछौँ, पानी पर्दैन नि।
माथिपट्टि गुटुङटुङ आयो। अब
ल त्यसो आउनु पर्दैन, पर्सि सकेर बिहान मात्र आउनु भन्नु।
भोलि सकेर बिहान आउनु, बिहान जाने।
बिहानको बिहान बिहान मात्र आउनु भन्नु।
ल यो यादव सरको घर।
पानी त आउनै पर्ने त होइन भयो।
यहाँ चाहिँ पानीको अलिकति समस्या रहेछ क्या खासमा, अनि पानीको प्रब्लम चाहिँ रहेछ।
पानी आएको राम्रो हो, पैसा आयो रातभर।
उहाँ बुवा हामी भिजेर आयौँ, उहाँ चाहिँ बाटोबाट बाइकमा।
म तपाईँलाई
मेरो त देखाउनु
यहाँ हेर्नुहोस्, यहाँ
मिल्दैन।
बाइकमा जाउँ भनेर म हिँडेर आउँछु भन्नेको हालत यहाँनिर हेर्नु पानीले। साथीहरू यसरी यहाँ पानी प्रशस्त परेको अवस्था। हामी यहाँ प्रार्थनाको लागि तल जाँदैथ्यौँ, पानीले यहाँ भिजेर घरको हाम्रो सरलाई। यहाँ चाहिँ कति दिन भएको थियो अरे पानी नपरेको, आज पानी पऱ्यो। यहाँ हाम्रो पास्टर यादवको घर, यादव राईको। यहाँ हाम्रो पास्टर यहाँ भिजेर आउनुभयो।
के मलाई हेलो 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 हेलो, हामी हिँडिरहेछौँ, जाँदैछौँ यहाँ एकजना बुवालाई भेट्नु, हाम्रो बुवासँग। गाइसहरू
पानी त आउने नै भएछ ल है।
गडाङ गुरुङ गर्दैछ, पानी चाहिने रहेछ नि त।
चाहिएकै छ पानी।
तल चाहिँ खोला देख्दो रहेछ कोसी। कस्तो स्मेल गर्ने यो पात। अनि उहाँ बुवा चाहिँ कति एक साले भनेको 82 वर्ष भइसक्नुभयो, तर लट्ठी नटेकी हिँड्नुहुन्छ पुरा। हाम्रो यादव सरको बुवा हुनुहुँदो रहेछ, अनि पास्टर यादव। अनि यस यो एरियामा फर्स्टको विश्वासी उहाँ नै रहेछ। कठिनाइ सँगसँगै अहिलेसम्म स्थिरतापूर्वक रहनुहुने परमेश्वर कस्तो कस्तो तरिकाले प्रयोग गर्नुहुन्छ क्या। हेर्नु है ल, आमामामा, ऊ पर डाँडामा कस्तो घर छ त्यहाँ, बाटोमा पानी जमेछ। सारङ्गी वीणा खैजडी बाँसुरी दस्तारे बाजा सितारा बजाउँदै परमेश्वरको स्तुति गाउँ, परमेश्वरको स्तुति गाउँ। यता नि थुने रहेछ बाटो।
छेकै गरेको यो तर्सिन्छ भैँसी भनेर रहेछ।
त्यो भैँसी तर्सिन्छ है भनेर।
तर्सेर पनि कोही त हान्छ पनि है कसैलाई, बैमानी छ।
नचिनेकोलाई त फेरि लखाट्छ नि। येशू मसीह। हो त्यहाँ अगाडि चाहिँ हाम्रो एलबी सर र यादव सर गइराख्नु भएको छ, बुवा र म चाहिँ पछाडि। येशू तेरा नाम सबसे ऊंचा है।
चोर बाटो हामी चाहिँ हिँड्दैछौँ।
के हो जेबी के भन्छ हृदय सबैजना जानु
फिलिप सर सबै गएको म्याटसँग म्याटलाई पुऱ्याउनु गएको के। के यहाँ पनि बाइक ल्याउँछ कि क्या?
यहाँ बाइक आउँदैन भनेको
बाइकको बाटो यो यहाँ बन्द, यो यहाँ पहिले बन्द गरेको
कसले ल्याउँछ यस्तो?
हेर्ने
यो बाटो बाइक
यो बाटोमा बाइक चल्छ अरे गाइजहरू। हामी त हरायौँ त्यसो भए। यो बाटोमा बाइक चलाउने मान्छे यहाँ, यस्तो बाटोमा बाइक चलाउने मान्छे यहाँ छ भनेपछि त हामी सिद्धो। अब हामी नबोले हुन्छ यहाँ। यहाँ मान्छे पैदल हिँड्न त गाह्रो गाह्रो बाटो छ यहाँ, मान्छे पैदल घुम्नु त गाह्रो छ यहाँ है। यो जियोग्राफी यो चाइनाको भिडियोमा हेर्दाखेरि मात्र यहाँ बाइक चलाएको देख्ने यस्तो बाटोमा। त्यही पनि तपाईँ भिडियोमा हेर्दै गर्दाखेरि चाहिँ यो त्यो देख्नुहुन्छ, तर रियालिटीमा चाहिँ यो एकदमै खुमखार बाटो छ। यस्तो बाटोमा अनि हेर्नु, तलबाट ल्याउँदा त ठिकै हो, उकालो लानु ओह्रालो लानु त यो त घोप्टेको घोप्टै हुन्छ त।
ओह्रालो
अगाडि पछाडिको ब्रेक समातेको समात्दै त बिजोग हुन्छ त यो त।
मान्छेले चाह्यो भने के हुन्छ, आँटो भयो भने
खासमा यो यस्तो हो, त्यो रोड नल्याएको भए बाइक आउँदैन थियो, अनि यो बाइक नल्याएको भए यो बाटोमा बाइक चलाउँदैन थियो। अनि रोड आयो अनि बाइक ल्यायो, अनि बाइक अब रोड बन्द ल्याउनु पऱ्यो, अनि त्यसो विकल्पमा अब गर्नु त पऱ्यो त।
बाइक
यसरी यस्तो बाटो चलाउने बाइक भनेपछि
हामी जाने चाहिँ कता हो?
त्यही हो कि अहिले सर तपाईँ के आँटेको?
त्यो माथि उकालो जस्तो होइन। विक्रमलाई अब झ्याउ लाग्यो नि त, त्यो विदेशी एकजना आजबाट
हेर्नु यहाँ दाल, कालो दाल गोडेपछि यस्तो निस्किने रहेछ। अनि यहाँ चाहिँ धान यत्रो धाप चौर छ है यहाँ चाहिँ। अनि त्यो माथि चाहिँ भिर छ। हाम्रो हिरो स्कर्पियो। हेर्नु गाइस, यो हिउँदे मकैहरू यहाँ यस्तो हुने रहेछ। अस्ति भर्खर मकै भाँचेर फेरि रोप्नु हुँदो रहेछ। त्यो पहिरो के पहिरो त्यो त्यहीँ रोड हालिसक्यो। यो कटहरको बोट होइन, यो रुखको रुख कटहर। यो चाहिँ चुइने बनाएको छैन होला नि।
छैन, यो त त्यो भगवान् अर्कै समय हो, एकदमै राम्रो
ऊ यहाँ भैँस, गुजराती भैँस रिसाउँदैछ, रिसाउँदो रहेछ त
मलाई छैन छैन राज्य
गुजराती भैँस। हेर्नु यो नगदे बालीमा पर्छ होइन यो बेसार, यो नगदे बाली बेसार अदुवा।
यो नगदे बाली बेस।
हाम्रो यादव सरको ससुराली गाउँ।
खाना खाँदै
बेस उठी उठी चलाउँदैछ बाइक पनि। नमस्कार, दाल गर्दै हुनुहुन्छ।
दाल गरेको भाइ आबाङा सङ्गठी।
यहाँ पनि भ्यास। नमस्कार, जय मसीह। तपाईँ त यहाँ पो आइपुग्नु भएछ त,
हजुर, अब यति टाढादेखि हेर्नु भयो नि।
कति छिटो आउनु।
गाडीमा आयौँ नि हामी, गाडी। जय मासी।
ए यो कुकुर र बिरालो सँगै बसेको छ यहाँ, पहिलाको पुरानो। जय मसीह,
हुन्छ
जय मसीह बुवा। हुन्छ बुवा, हामी बस्छौँ।
ए हुन्छ,
हजुर आइपुग्यो नि। हजुर
घाम राम्रै हो, पानीले भिजेर यहाँ तल पुग्यो, प्रार्थना गरेर त्यहाँ बुवालाई सिन्धुपाल्चोकको जुगल, अहिलेको चर्च थाहा छैन, जुगल भयो याद गर्नुभएको छ? न्युजतिर हेर्नु न है, जुगल गाउँपालिका पर्छ हाम्रो।
ल, हाम्रो सेवाको फेरि सुरु हुन गइराखेको छ। कोही आउनु भएन?
नानीहरू प्र्याक्टिस गर्नु
ल डान्स।
चिसो म नजाने भने त नि।
पानीले भिजेर
हालेलुया।
प्रभुलाई स्तुति होस्।
भिज्न चाहिँ तपाईँ भिज्या हो, तर खोकी चाहिँ मलाई लाग्यो क्या।
ठाउँहरू परमेश्वरले
यति सुन्दर बनाइदिनु भएको छ।
जस्तै छन्, राम्रो नराम्रो भने के भनौँ, राम्रै छ। विषयमा अब परमेश्वरले बचाउनु भएको छ है। अनि
यसरी लाइन गरेर बस्नु त। पानी पऱ्यो है गाइजहरू, यहाँ पानी पऱ्यो, हामी बस्यौँ। हिजो नि पानी पऱ्यो भिज्यो, आज पनि पानी पऱ्यो भिज्यो। लागिरहेको छ त्यहाँ, तर देखाएको छैन। मेरो केला यो चाहिँ चौतारा जस्तै फलाइन्छ फलाइन्छ बनाउने भन्छ नि मान्छेले, यो फलाइन्छ भनेको है। यो चाहिँ लिम्बू गाउँमा धेरै हुन्छ। कला सपोर्ट निम्बा भनेदेखि चुलेकोले दरदर खाइबे।
देश लोपाइ नि एको नेल दाल खुम्सो बाते मे केर दाल नेको एक न खेती मेको बात छ केर दालले केर दाल खुमाते नेको ले चकले ले सँग सब रूप चकले छ। ल हजुर हामी यो पनि कहीँ होला। उसलाई थाहा छैन कहाँ जाने, उसलाई हतार छ। यो कफी है, कफीको बोर्ड नि हो। ए सेम कफीको बोर्ड जस्तो छ।
घाँस हो यो चाहिँ, घाँस कटमेरो भन्छ होला।
कोदो गाडी टिका लगाएर यहाँ गोरुहरू गोरु रहेछ, गाडी बिग्रेर बसेछ। ए छ भन्नको यता नलुकेको ठाउँ रहेछ नि जग्गा। यहीँबाट गएर के यहाँबाट गएर मिसिन होइन नि, यता जोड्छ। ए फलाइछ चौतारा के फलाइछ। यो प्रायः अरू ठाउँमा पाउँदैन, यो राई लिम्बू गाउँमा पाउँछ। मेरो क्यामेराको सेटिङ बिग्रेछ हौ, सबै ब्ल्याक ब्ल्याक आउने बनाएर राखेको छ यहाँ।
ला त्यो के हो बाबु? खै ल्याऊ मलाई एउटा ल्याऊ, एउटा त्यो किन त्यो धेरै भयो, एउटा चाहिँ मलाई देऊ। नदिने अनि त्यो दिन्छ के गर्नु?
होइन बोकेर बेच्ने होइन कि के हो, त्यो तिनवटा मोबाइल बोकेर।
हो डुलिरहनु त मैले आउँथ्यो अनि त ल फेर्दै थियो अब त्यहाँनिर त कहाँ होइन यो हाम्रो ठाउँको पहाड भनेको त्यो मात्र थियो, अलिकति पहाड छ, त्योभन्दा अलिकति यता वारिपट्टि बिटा छ त्यहाँबाट।